आइडल होइन, अब कलाकारितामा विशेष गरी चलचित्र क्षेत्रकी आइडलदेखि दोहोरी क्षेत्रका आइडलसम्म र हुँदाहुँदै तपाईँ पनि आइडल होइन, अझ कम्पनीको पनि आइडल हुनुहुन्छ यहाँ होइन, यो सबै आइडलहरूको बिचमा तपाईँ हुनुहुन्छ।
हजुर। आहा, हो नि। हजुर। हजुर।
पत्रकारको आइडल हुनुहुन्छ सबै यहाँ।
यहाँ छ नि पत्रकारको आइडलहरू पनि बिचबिचमा, यो सबै आइडलहरूको बिचमा यो गीतको बारेमा भन्न पाउँदै गर्दा होइन, यो गीत चल्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
हजुर। हो। हजुर। अब आफ्नो गीत सबैलाई चलोस् भन्ने भइहाल्छ होइन। म विश्वस्त छु यो गीत चल्नुपर्छ, चल्छ पनि।
यो आवाज किन जस्ता तस्तै बनाउनु भयो त खेम सेन्चुरीसँग?
त्यस्तो छ र खोइ मलाई त त्यस्तो लागेन। अब त्यो दर्शकहरूले हजुरहरूले मूल्याङ्कन गरिदिन्छ, त्यसको लागि हजुरहरूलाई मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
तर उहाँको गीत गाउँदा गाउँदै उस्तै हुन थालेछ होइन?
खै अब होला।
संयोग मात्र हुने, उस्ता उस्तै सुन्नेमा संयोग मात्र हुनेछ।
हजुर, संयोग मात्रै हुनेछ।
हो, ल यो एउटा कुरा जोडिहालेँ मैले, जस्तो यहाँ त तपाईँ एकदम धेरै कमेडी पनि गर्नुहुन्छ, पछिल्लो समय तपाईँले गरेको कमेडीहरू चाहिँ भाइरल हुन थाल्यो होइन, जे बोल्यो त्यही चल्न थाल्यो के।
हजुर। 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 हजुर।
प्रोसेस भने चाहिँ अब कमेडियन बन्न जानु पर्यो भन्नेहरू पनि धेरै छन्, के छ त्यो सोच बनाउनु भएको छ?
ए हजुर। होइन, मेरो फर्स्ट प्रायोरिटी त मेरो गायन नै हो। कमेडी अब एक्टिङहरू त अब छँदै नै छ।
छँदै छ, जानुहुन्न।
हजुर।
एउटा एउटा
अनि
ए अनि इन्ट्रेस्ट चाहिँ छ।
ल इन्ट्रेस्टिङ
कलाकारिताभित्र पर्ने कुरा सबै, चाहे त्यो हास्य विधा होस्, चाहे त्यो गीत सङ्गीतको विधा होस्, चाहे त्यो वाद्यवादनको विधा होस्, यी सबै कलाकारिताभित्र पऱ्यो। उसले जानेको कुरा सबै गर्न पायो होइन प्रोसेस कि के हो र?
हजुर हजुर। हो।
प्रोसेस जस्तो हजुरले सबैको क्यारिकेचर गर्नुहुन्छ होइन, अब तपाईँले खेम दाईको सङ्गत गरिरहेको भए भएर आज खेम दाईको पनि यसो ट्राई गरिदिउँ न त।
हजुर। दादाको क्यारिकेचर मलाई धेरै ट्राई गरेँ मैले दादाको क्यारिकेचर गर्ने, तर मलाई जिन्दगीमा त्यो आउँदै आएन क्या। किनभने दादाको स्वर हतपत जो कोहीले कपी गर्न सक्दैन के।
बस, thank you बाबु।
अलिअलि नै आउँदैन।
दादाको स्वर ओरिजिनल स्वर हो क्या, अर्ग्यानिक स्वर।
बस।
हतपत।
एकचोटि ट्राई गरिदिउँ न।
जयकिशनको टाइपले ल अब।
यसो गरौँ ल, जयकृष्ण।